माया र यो संसारमा भने जस्तो होइन। अब हामी मरे पनि अब फेसबुकमा फोटो खिच्यौ, युट्युबमा, अनि संसारमा हामी मरे पनि हामी बोलेको रहिरहन्छ।
रहन्छ। रामजालो बक्सा खाइलो ए तपाईँ यो गाउँको धमिनी, सबैले छोराछोरी बिरा भने तपाईँ लान्छन्।
खुब रहेछ।
तपाईँलाई त्यो लानुको कारण चाहिँ के हो? तपाईँले त्यो साँच्चै देउता देख्नुहुन्छ कि साँच्चै निको पार्नुहुन्छ कि कस्तो हुन्छ नि तपाईँहरू धाने?
कोही कोही बेला देउतालाई देखायो भने भूत प्रेत पनि देख्छौँ, सिक्ला पनि देख्छौँ।
सिक्ला भने चाहिँ कस्तो?
ल अहिले चाहिँ सुन्तला खुवाइ हुँदैछ बिहानी पाखा घामको झुल्कोसँगै।
बबाल पुर्सुनेको सुरुको पुर्सुने भनेर चिन्छ।
फेरि पुर्सुने पनि भन्नुपर्ने, नभए जितपालले पनि भन त,
तपाईँलाई के मसी भनेर चिन्छ मान्छेले?
म चाहिँ नभन्नु न, म त रिस उठ्छ।
गुड मर्निङ है। अहिले चाहिँ बिहानको 6 बज्दैछ। म चाहिँ उठेँ, मुखसुख धोएको छुइनँ। हेलिकप्टर आएर चाहिँ बाहिर पनि। म चाहिँ एउटा के अलि चिसो चिसो भयो, भर्खर उठ्दैछ। अब कतिको याद छ साथीहरू यस्तोहरू पहिले पहिले यो पोस्टरहरू। ल हेर्नु त साथीहरू, पुरानो यादहरू। अब चाहिँ म लुगा सुगा लाएर निस्किनु पर्यो। चिसो हुँदो रहेछ। अब मुखसुख धोएर यसो घर बाहिरतिर कता ढोका पनि खोल्ने पनि आया। अहिले चाहिँ मुखसुख धोइसक्यो, बिहानको 6 बज्दैछ। म चाहिँ अब यहाँ घर वरिपरि तपाईँहरूलाई देखाउँछु है त। मुख धुने धारा। अहिले चाहिँ ट्याक्कै बिहान। अब हाम्रो चाहिँ पूर्व यता क्या चिलिम ढुङ्गा, तर अहिले यहाँ बादलले छेकिरहेको छ है। चिलिम ढुङ्गा लौरे डाँडा ठ्याक्कै देख्छ यहाँदेखि, यहाँदेखि घाम आउँछ ठ्याक्कै। यो चाहिँ हाम्रो ढिकी क्या, ढिकी चाहिँ यो मुनि ताला छ। यहाँ माथि पनि पहिला चाहिँ कोठा पनि थियो क्या। थाम्छ थाम्दैन हो, हेर्नु टेक्नोलोजिया थाम गाड्ने। पहिले पनि कोठा थियो। यत्रो होचोमा पनि कोठा थिएछ क्या, कसरी थियो होला। अनि अब तल्लो तलामा चाहिँ ढिकी छ, म तपाईँहरूलाई देखाउँछु। झरे कुखुरा खोर ढिकी। ल साथीहरू, दुनेरी कति लामो छ है साथीहरू। ल यो ढिकी चाहिँ अझै पनि चलाउनु हुँदो रहेछ, पिठो कुट्ने होला। घर आएको क्या, यो ढिकीले मेरो हात कुटेको छ नि त। कहाँ हो, यता परेछ क्या, देख्दैन त हौ, देख्दैन त हौ, अलिअलि। यो ढिकीले कुट्यो हर्राको ढिकी। ल साथीहरू, एहे हाम्रो ढिकी। अनि यता ट्याक्कै पछाडिपट्टि यो चाहिँ पुरानो सुन्तला क्या, हाम्रो फुपाको पालोको सुन्तला चाहिँ यो र यो दुईटा रहेछ। यो त्यसपछि चाहिँ यिनीहरू पलाएर रहेछ क्या। अमिलो त्यहाँ बगरा, आरु बगरा सानो फल्थेन। अनि यहाँ आरुको रुख पनि थियो, आरुको झ्याङ। त्यो चाहिँ बाक्सिला बुधबारे बजार पुस्तकारी। सुन्तला त पाकेकै छैन। यहाँ ठ्याक्कै घाम झुम्किन्छ क्या चिलिम ढुङ्गाबाट, त्यो पनि देखाउँछु। घरभित्रको हाम्रो चुल्हाहरू सबै देखाउँछु। हिजो चाहिँ अर्को घरको चुल्हा देखाएँ, आज चाहिँ मूल घरको चुल्हाहरू सबै देखाउँछु। ल साथीहरू, चिया खाँदैछु। हिजो टिपेर ल्याएको सुन्तला खानु भनेर आज खानुपर्ने छ। ल खुकुरीहरू, हाम्रो फुपाको खोपी पहिले हाम्रो फुपाले सुर्ती राख्थ्यो। यो चाहिँ हाम्रो दिछिरी, अनि यो बार, अनि हाम्रो चुल्हा। मैले हिजो नै ढोगिसकेको छु, अस्तिको दिनको होला। अनि एक चरण यता देखाउँछु। ल हेर्नु त, कचिया राख्ने ठाउँ कस्तो खतरा छ यहाँ। अनि काँक्राको बिउ राख्ने गाउँघरको तरिका, पुरानो तुलो। म तपाईँलाई ताला थोरै देखाउँछु। ल हाम्रो घरमा चाहिँ डोल ढ्याङ्ग्रा पनि छ है साथीहरू, पुरानो। यो चाहिँ हाम्रो फुपा साइलाको ढोल ढ्याङ्ग्रा, ढ्याङ्ग्रा ए ढोल चाहिँ रहन्छ, ढ्याङ्ग्रा र यो बुन्ने त्यो सामग्री बोक्ने। अनि पुरानो धान राख्ने भाकरीहरू। अनि हाम्रो घरको मादल खतरा गन्किन्छ। मदानी कठु के अरे ठेकी, ठेकी पनि। अनि पुरानो लिस्नु। अनि साथीहरू घर छाउँदाखेरि पुरानो घरको दाँती क्या, दाँती मिलाउने, सुर मिलाउने मुङ्ग्रोहरू पनि रहेछ सबै यहाँ। ल अहिले चाहिँ म यहाँ तालामाथि चढिरहेको छु। जुन त्यो अघिको मुङ्ग्रोले चाहिँ यस्तो ठोक्छ क्या, ठ्याक्कै यो दाँती मिलाउनुलाई ठोकिन्थ्यो पहिला चाहिँ। बढायो यहाँ देखिनुपर्छ। ल चिलिम ढुङ्गा देखियो है अहिले चाहिँ। ल चिलिम ढुङ्गा जुन यो चुच्चे चिलिम ढुङ्गा क्या, अनि त्यो माथिल्लो चाहिँ लौरे डाँडा। यो चाहिँ 90 सालको भुइँचालोले चाहिँ यो चिलिम ढुङ्गा भाँचेको भन्छ क्या हाम्रो गाउँतिर। अब गीत छ नि त, 90 सालको भुइँचालो आयो, चिलिम ढुङ्गा भाँच्यो। ल गाउँघर साथीहरू, अहिले चाहिँ अब ट्याक्कै घाम झुल्किन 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 लागेछ। घाम चाहिँ माथिदेखि ट्याक्कै आउँछ है। घाम झुल्किने चाहिँ त्यो हो, त्यो निस्कियो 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 ठ्याक्कै। त्यो चाहिँ अहिले त वरदेखि निस्किँदो रहेछ है। अलिकति पछि दिन लामो हुँदा चाहिँ त्यो ठ्याक्कै चिलिम ढुङ्गादेखि निस्किन्छ क्या घाम चाहिँ। ट्याक्कै घाम निस्किँदैछ है साथीहरू, घाम निस्किँदैछ। अनि यो ठाउँ चाहिँ पहिले हामी भलिबल खेल्ने ठाउँ क्या, यहाँ बारेर ढिलमा पुरै भलिबल खेलिन्थ्यो। पिङ दसैँतिहारमा पिङहरू पनि थापिन्थ्यो। अहिले चाहिँ यस्तो रहेछ। अब यहाँ चाहिँ थोरै भिड छ। यो चाहिँ पोसी थाको भन्छ क्या। यो पोसी थाकोमा गएर त्यहाँ चाहिँ एउटा चौतारी छ पहिले बनाएको, त्यो चौतारी देखाउँछु। जुन मेन पोसी थाको भन्नुको कारण चाहिँ त्यहाँ चाहिँ पहिले दारको पोसी थाको भन्नुको कारण चाहिँ त्यहाँ चाहिँ दारको भर्याङ थियो अरे क्या, लिस्नु थाको, त्यही भएर पोसी थाको भनेको दारको भर्याङ भएको कारणले। म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। घाम झुल्कियो तर देख्दैन रहेछ, आँखाले देख्छ क्यामेराले देख्दैन। आम्मा, यो बाटोमा यस्तो स्पिड कुदिन्थ्यो नि हामी खेल्नुलाई स्कुलदेखि झर्दाखेरि। ए यो मलाई त अझै जिलीगान्टे रहेछ। यता पानीले यस्तो चिप्लो हुन्थ्यो, त्यही पनि लड्दै कुदिन्थ्यो। ल यहाँ चाहिँ यो उत्तिसहरू लाँकुरीहरू रोप्नु भएको थियो। हामी चाहिँ अब सानै नै थियौँ, म चाहिँ सानो नै थिएँ। हाम्रो दाईहरूले गाउँको। ल अहिले त उत्तिस झ्याङ भएछ, सोना कराउँदो रहेछ। ल अनि ए एकता भावना युवा परिवार यहाँहरूलाई स्वागत गर्दछ। निर्माण समितिहरू कविन्द्र राई, को बिना राई, ईश्वरधन राई, कला राई, शेरबहादुर राई, शत्रुधन राई, मिश्रा राई, तारामणि राई, टिका राई, सदस्य फासकुमार राई, खड्गबहादुर हाम्रो बाबाको नाम। अनि यता विकास केशर, ज्योति, विश्वबिना, रमा, सरिता, सरिता ए, सरिता पार्जुन, बुद्ध, विसरिता, हिरादेवी। के हो यो? अलिक हामी सानै थियौँ क्या यतिखेर चाहिँ। यहाँनिर अनि सानो खिरोको रुख थियो। यो यहाँ झन् बाटो डेन्जर थियो क्या, यो चाहिँ यस्तो ढुङ्गा थियो। त्यतिखेर यो गाह्रो लाउनु भएको, त्यही बेलाको बनाउनु भएको बाटो होला सायद, कि पछिबाट अब फेरि बिग्रेर बनाउनु भयो त्यो थाहा भएन। अनि यता अब मान्छेहरू भारी बोकेर हिँड्ने यो बाटो पनि हो। मेन चाहिँ यो ढाक्रे हिँड्ने ढाक्रो गल्ली हो क्या। यो बाटो चाहिँ पहिले भोजपुर दिङ्लातिरदेखि मान्छेहरू चामलहरू लिएर यो बाटो चाहिँ नाम्चे लग्थ्यो क्या, नाम्चे लुक्ला सोलु ठ्याक्कै बिसाउने चौतारीहरू। यहाँ चाहिँ अब ढाकर टेकुवादेखि लिएर डोकोहरू बिसाउने, यो चाहिँ खोपेर बनाउनु भएको, यो पुरै चट्टान काटेर। मेन यो बाटो चाहिँ पहिला अब ढाक्रो बाटो भन्थ्यो क्या, ढाक्रे हिँड्ने। यो बाटो चाहिँ अब भोजपुरदेखि मान्छेहरू चामल बेच्नलाई चाहिँ नाम्चे लुक्ला क्या लाने बाटो हो। राँगाहरू कुखुराहरू उदाउन खतरा उदाउँदो रहेछ त।
किन लजाएको? उदाउ न यार। यहाँ भाइले खुकुरी सानो लाउँदै थियो क्या, भाइ म आउने बित्तिकै लजायो। यहाँ चाहिँ पोखरी रहेछ, यो पोखरीमा चाहिँ माछा छ अरे, म देखाउँछु। खोइ त अघि दुईतिर अझै कुदेको देखाएको थिएँ, अन्त छैन त। ल यहाँ चाहिँ सुन्तला दह्रो भएर रहेछ अहिले चाहिँ। पहिले चाहिँ गाउँमा सबैभन्दा धेरै चाहिँ हाम्रो यहाँ चामर दाजुहरूको र हाम्रोमा नै हुन्थ्यो यहाँ, यता चामर दाजुहरूको र उता हाम्रो पल्लो घरमा। अहिले चाहिँ हाम्रोमा चाहिँ सकिँदै गएछ। यहाँ रुद्राक्ष पनि लाउनु भएको रहेछ, फल्दो रहेछ। अनि सुन्तलाहरू चाहिँ यहाँ चाहिँ पहिले चाहिँ यो घुरेनमा थियो, अहिले चाहिँ घुरेनको सबै मास्नु भइसक्यो। अनि यो लाइनमा चाहिँ जस मजा मजाको फल्दै गरेको सुन्तलाहरू रहेछ बिरुवा। अनि त्यो रातो फुल चाहिँ क्या अहिले पनि रहेछ जस्ताको त्यस्तै। पहिला आमामा चुसेर खान्थ्यौँ, कम त होइन, कहिलेकाहीँ चाहिँ पुरै घाँटीभित्र कमिला छिरेर गर्दा गर्दा भइन्थ्यो। अनि यहाँ चामल दाजुहरूको पनि ढिकी थियो, अहिले चाहिँ छैन रहेछ क्या हो। ल बिहानै अब सबैको घर घरमा धुवा निस्किन थाल्यो। यो घर पछि बनाएर छ पसलको लागि, अहिले तर कोही बस्नुहुन्न रहेछ। ल हाम्रो घरमा पनि धुवा निस्किँदैछ। साथीहरू चिलिम ढुङ्गा चाहिँ यो है, जुन यो बिचको चुच्चो, अनि त्यो माथिल्लो अलिक ठुलो लौरे डाँडा। हाम्रो दिले दाईको यो पहिले चाहिँ यहाँ मूर्ति राख्नु भएको थियो, मूर्ति त पहिले फुटाएर मान्छेले सकिदिइहाल्यो अराजकहरूले।
ल अहिले चाहिँ सुन्तला खुवाइ हुँदैछ बिहानी पाखा घामको झुल्कोसँगै।
बबाल
सुन्तला मजाले पाकेको रहेनछ।
मिठो रहेछ। यस्तो यस्तो पोसाक
मिठो छ त है ए मामा, मिठो छ दाजु भीम दाइ?
बबाल
एकदम
मैले बोलेको पनि सुन्नुभयो होला।
एकदमै मिठो।
राम्रो।
थाप्लेको घरमा टक्क थाप्ले
थाप्दैन भन्नु नै
भन न के भयो त?
कोही चिन्नेले थाप्ले त अनि पहिले सुरुमा गाउँमा चिन्थ्यो,
के हुन्छ, म रिस गर्दिनँ।
पुर्सुनेको सुरुको पुर्सुने भन्ने चिन्छ।
फेरि पुर्सुने पनि भन्नुपर्ने, नभए जितपालले पनि भन त।
तपाईँलाई के मसी भनेर चिन्छ मजाले?
अनि
मसिन नभन्नु न, म त रिस पो उठ्छ।
उठ्छ अहिले चाहिँ मान्छे त उठ्नु भएको छैन, तपाईँको कहिले उठ्नु?
फुकबरी मसिन नभन, मेरो मसिन होइन, नाम अर्को छ।
बल्ल बल्ल आज घाम लागेको छ, यहाँ घाममा बसेर हामीले यसो खाँदैछौँ है।
कसैले देख्नु होला
छाउमा चाहिँ मिल्दैछ आउनु भएको?
ए खाए जस्तो
कहाँदेखि आउनुभएको ठाउँमा?
भुल्दै आएको नि,
के हो त भुस छ त नि?
खुस होइन के के त्यो त खानेकुरो छ नि। के भन्नु अब त्यही अघिकै
के के भन्ने
अँ मेरो बोली के भन्दैन।
नि एउटा कुरा भन्नु न तपाईँले, तपाईँ यो गाउँको धमिनी, सबैले छोराछोरी बिरा हुने बित्तिकै तपाईँ लान्छन्, तपाईँलाई त्यो लानुको कारण चाहिँ के हो? तपाईँले त्यो साँच्चै देउता देख्नुहुन्छ कि साँच्चै निको पार्नुहुन्छ कि कस्तो हुन्छ नि तपाईँहरू धामीले कि?
भन्नु न। देख्नु त कहाँ देख्छु त नि, जखनाले जखना मात्रै निक्लिन्छ, जखना हान होइन
ए त्यो धामी देउतै निक्लिन्छ कि देउतै निक्लिन्छ कि कसरी थाहा हुन्छ नि त्यो चाहिँ भन्नु।
निक्लिँदैन कि कुन चाहिँ देख्छ मलाई हो भने चाहिँ त्यसको एउटा चिङ्गा हुन्छ त्यहाँ, होइन होइन भने त्यो हुँदैन, त्यो चिङ्गा हुँदैन।
त्यो चिङ्ना चाहिँ यस्तो हुन्छ भनेर कसरी सिक्नु हो पहिले?
हो त्यताबाट हामीले गर्नुपर्छ। कोही कोही बेला देउतालाई देखायो भने भूत प्रेत पनि देख्छौँ, सिक्ला पनि देख्छौँ,
सिक्ला भने चाहिँ कस्तो?
मान्छेको स्वरूप देखिन्छ क्या ठाउँ ठाउँमा
मान्छेको स्वरूप त्यो न ऊ हुन्छ सिक्ला भन्ने त्यो।
ए
होइन, ठाउँ ठाउँमा होइन। भूमिमा हामी चिन्ता गर्दै गयौँ त्यति बेला मात्रै देख्ने हो।
अनि निनी सुन्नु न, तपाईँ धामी चाहिँ कति सालमा हुनुभयो? तपाईँ कति वर्ष हुँदा?
21-22 होला
21-22मै। अनि तपाईँ
होइन, त्यति बेला चाहिँ म होइन, त्योभन्दा अगाडि चाहिँ भयो कि को सब बिर्सिसक्यो। त्यति बेला
ल अब छोडिदिनु, अब एउटा सुन्नु न, एउटा कुरा सोध्छु, अब सकियो त्यो जहिले भए पनि।
सालको पनि बिर्सिगयो। ल भन्नु त, ल भन्नु त,
तपाईँ धमिनी भएर बिहे नगरे कि किन मन नपराएर नलोगेर बिहे भयो नभएको तपाईँको चाहिँ?
मन त पराउँछ नि, म जानु मन लागेन नि त हौ।
तपाईँलाई जानु मन नलागेको कि धमिनी भएर यसो फुर्सद नभएर हो कि?
उनीहरूले चाहिँ मन परेको कि म जानु मन नलागेको, साँचो कुरो
त्यो राम्री पनि हो नि त फेरि बाबा, पहिलेको त राम्रो।
आफ्नो कर्ममा त्यस्तै थियो होला।
जानु मन नलागेर के
तपाईँको के पर्छ उहाँ?
साली
ए कसो साली यति राम्रो हुनुहुन्थ्यो पहिले, ओल्लो घर तल्लो घर
अनि
ठट्टा गर न, तिमीलाई म राम्रै कुरा भन्छु, तर म अब बिहा गरिनँ, मैले पनि छोराछोरी पाएन।
हो
तर एउटा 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 अक्कलको कुराहरू म भन्छु। म बिहा गरे पो मैले छोराछोरी पाउँथेँ कि पाउँथिनँ गएको भए, तर छोराछोरी पाइनँ भने मलाई अपुत्री भनेर मेरो दाजुभाइले मलाई पनि धेरै नै केती गरे,
जान्नै भएन भने
बाबु माइतीहरूले
भने बाउ माइती नै भए पो यहाँ कोही
बाबुमाइतीहरूले, दाजुभाइको बाबुमाइतीले। अनि कुन किसिमले चाहिँ
होइन,
कसले चाहिँ भन्छ त,
मैले चाहिँ कुन किसिमले मलाई छोराछोरी पाउनु त म अपुत्रीको नाम लागेर मलाई त्यसो गरेँ।
जे भए पनि जुनै भए पनि बाबुमाइती भयो नि त। भ्रष्ट छ तर जे भए पनि अपुत्री पनि अब के गर्नु,
कुराहरू थुप्रै छ, तर भन्नु म अहिले भन्दिनँ। त्यो फेरि हाम्रो
नभनेर
नभन्नु
त्यहाँ नेटवर्क गर्दैछ नै फेरि के
बिचमा लभ पर परेन तपाईँको, लभ चाहिँ पर परेन, लभ मात्रै बिहे त भएन होइन, थिएन त्यो थियो, अहिले त छैन।
ल ल पनि म कोहीसँग छैन, थिएन बाबा।
ए त्यसो भए
त्यो जान मन भएदेखि म गइ पनि जान्छु होला। अनि मलाई त्यसै गरी अपुत्री भनेर अनि मलाई त्यो त मेरो मुटुको घाउ त म मरिन्जेल पनि जान्दैन होला, अर्को जुनीमा पनि जान्दैन होला। अझै मसँग छ कुरा, म यत्रो फुची छु कि, अनि म ज्ञान बिनाको जस्तो देख्छन् हेप्छन्, तैपनि म अझैसम्म म हिँड्दैछु खाँदैछु, उनीहरूको छेउमा चाहिँ हिँड्दैछु। तर मेरो मनको कुरा त म कहिले म बिर्सिन्न।
बिर्सिनु बिर्सिनु
म काम कार्यमा
पहिलाको झवालाई बिर्सिँदैन।
होइन होइन होला, निनीले यहाँ झुट बोल्दै हुन्छ है, झिट बोल्दै हुन्छ है, के बोल्दा पनि केही पनि हुँदैन त।
म गएको छुइनँ। बोल्दा पो के हुन्छ, बोल्दै के हुन्छ, बोल्छु कि
झुट तपाईँले झुट बोल्नुभयो नि त्यति बेला, त्यति बेला जमाना त्यति राम्रो मान्छेले कसैले हेरेन होला त,
हेरेको नि म जन्म थिइनँ नि त हौ।
गयो होला त्यत्रो बिहे कार्यमा तपाईँ नै हो पहिलेको त्यो बरन्डी सरन्डी थियो नि त्यति बेला भने
अनि हेर्दा मात्रै उसँग म सुटुक्क जाइजानु कता कुना कानीतिर काम बिनाकोहरू त्यस्तो कुरा नगराइकान्छ।
थिएन।
सही सत्यको मान्छे हो, कसमै खान्छु।
ल
तर कसैले माया गरेन होला मलाई, तर म अब हाम्रो चोखो माया त गरेँ होला मैले पनि, त्यस्तो चाहिँ मलाई अवस्था मेरो मनमा आएन। अनि मैले के भनेको नि, तिम्रो आफूलाई सम्झेर चाहिँ मलाई बिगारेको त्यहाँ अहिले कुरा भन्दा भन्दै भन्दिनँ।
बोल्नु, ल बोल्नु बोल्नु जानु।
अनि मिस्टेक भइगयो।
ल पूर्वीहरूसँग पूर्वे बोलाउनु, रङकुमे लेले छियर बोलाएर भन्नु न अरू।
कुखुरा ल्याऊ, लु कुखुरा ल्याऊ त बोलाइहाल्छु नि।
लु भाले
पूर्वे गर्नु भने यहाँ ठिकठाक पारेर खराउहरू के के अरे थान थपन अनि कुखुरा पूजा पनि गरिदिउँ ल चाहिन्छ भने जहाँ पकाएर ल्याऊ।
दिङिनुम जाँड पकाऊ।
कहाँमा अब मलाई नरिसेर भइरहन्छ। म त सोही सत्यको मान्छे, म झुट कुरा म गर्दिनँ।
हो
तिमीलाई मलाई जिस्काइदिनु गरिरहन्छ। अहिले पूर्वे गर्नुपर्छ, लु कुरा ल्याऊ त बोला मलाई।
होइन भयो
घरको पूर्वे गर न, तिम्रो घरको त्यो भिरको मैले पूजा गरेँ कि दाजु हुँदा नि, लु जेठी यो अबदेखि नगर्नु पर्यो बुझाइदेऊ है भनेको त भरे पूजा गरेको त लु दाजु नमान्ने भयो गर्नै पर्छ होला भनेको त्यहाँदेखि चाहिँ नगरेको। त तिमीहरू त अब होइन परदेशी जस्तै हो, यस्तो तिमीलाई वास्ता व्यस्ता पनि छैन बा, चाहिँ दिलो कि गर्लौ धामीको, डक्टरको चाहिँ विश्वास हुन्छ, धामीको विश्वास हुँदैन।
हो गर्दिनँ गर्दिनँ।
साँचो कुरो अब गर्नेले गर्छ, नगर्ने गर्दैन
धामीले नै त्यसो भने चाहिँ के भन्नु त अब, डक्टरले धामीलाई त्यसो भने पो।
होइन। यसो के म डक्टरको पनि विश्वास गर्छु कि के भने डक्टर
अनि यता सुन्नु, अनि तपाईँ धामी भएर डक्टर धामीको चाहिँ विश्वास नगर्नु, डक्टरको मात्रै गर्नु भन्नुहुन्छ। अनि
होइन कसैले त्यो गर्छन् भनेको के, कसैले डक्टरको पनि विश्वास पहिले नि नाटकमा
तर म यो भन्छु, त्यो कुरा छोडिदेऊ, अघिल्लीमा ऊ डक्टर पनि मर्छ, धामी पनि मर्छ।
धामी पनि मर्छ,
मर्छ कि, तर डक्टरले गर्ने काम रोग कष्टको हो, यसो लगानी देउ देउताको चाहिँ धामीको हो।
लागेको चाहिँ कसरी थाहा हुन्छ साँच्ची, लागेको चाहिँ कसरी थाहा हुन्छ हौ,
कसरी थाहा हुन्छ त? अब देउतालाई सोद्धा थाहा हुन्छ कि हुँदैन? म अहिले कान्छालाई नै भन्ने काम पनि आउँदैन, फेरि फस्टिन्छ के तिमीलाई भन्दा सबैलाई सुनाउँछौ। अनि
के सुनाउनु?
धामीले त यसो पो गरे उसो गरे भन्दा त लाग्दैन नि हाम्रो फेरि मन्तर, अनि मन्तर अरूलाई सुनायो भने फसिजान्छ नि।
सबैले सुन्छन् नि अहिले, यहाँ न यहाँ टेप रेकर्ड गर्दैछन्। त्यो किन डक्टरले सुटुक्कै कोठामा अरूले नदेखिकन लानुपर्ने हो? त्यस्तै हो।
ए हो
तर नि त्यो डक्टरलाई पनि हामीले त्यो अब डक्टर झन् कति कता के के भएर त्यहाँ डक्टर भएका छन्, अनि हाम्रो शरीरको रोगहरू उनीहरूले विचार गर्ने, उनीहरूले पढेको छन्, कताबाट के गर्नुपर्ने रोग भनेको डक्टरले गर्ने हो।
ऊ त पढेर चाहिँ कति उसले के गरेको छ।
यसो झ्यासो मेसो देउदेउता लाग्ने, भूततिर स्याहार झार्ने, अझ डक्टरले चाहिँ दशा गरेर टार्दैन है, साँचो कुरो।
यसै के के से वायुहरू लागेको चाहिँ ऊ धामी जैसीहरूले
हो
अनि धामीले चाहिँ यताबाट हुन्छ कि जोइसीले पनि, जोइसीलाई पनि हामीले त्यो हिंसा गर्नु हुन्न, धामीलाई पनि जताबाट हुन्छ गऱ्यो भरे आफ्नै दिन दशा आएको भने त डक्टरले पनि निको पारेन, धामीले पनि जैसीले पनि।
भरे त्यो जैसी पनि मर्छ, ऊ मरेको उसले देख्छ त मर्ने,
अनि जोइसीको पनि बुढी मरेको छ, आफू मर्छ, धामीको पनि छोराछोरी मर्छ, बुढा पनि मर्छ, आफू पनि मरिन्छ। त्यो कुरा चाहिँ कुनैलाई हामीले हिंसा गर्नु हुँदैन, त्यो सही सत्यकै कुरा हो। म त्यो भन्छु है, कान्छौ ल। को कोले यहाँ फेसबुकमा गरिसक्नु भयो, म बोलेको फोटो पनि खिचिसक्नु भएको छ, अब त्यहाँ पठाइदिनु नि। ऊ मसिनी धामीले चाहिँ ऊ सबै यसो भनेको छ है भनेर भोलि पर्सि आइहाल्छ,
देखिहाल्छ, सुनिहालिन्छ।
देखिहाल्छ नि। त्यस्तो है कान्छो, के गर्नु त, त्यस्तै भइगयो। गुरु पऱ्यो गुरु राजैको दंसरैमा जीवै लग्यो जेमाले नि माया रह्यो संसारैमा भने जस्तो होइन।
हामी कहाँ जाने हो? हामी कहाँ जाने? खातबारी जाने।
अब हामी मरे पनि अब फेसबुकमा फोटो खिच्यौ, युट्युबमा, अनि संसारमा हामी मरे पनि हामी बोलेको रहिरहन्छ,
रहन्छ। यो अहिले तपाईँले बोलेको जसले पनि गाउँछ गाउँछ, जे माले सुन्नु, जसले पनि गाउँछ सुन्नु।
हो कि? हो, त्यस्तै हो। ए
अब तपाईँ धमिनी हो नि त यो गाउँको, यो गाउँको धमिनी, धमिनीको पाराले दिनु त ए मिजु न के चे म भनेको तर के दिनु त।
तिमी देउता त आउँदो रहेछ, काम्दैछौ है।
पत्ता न पत्ताको त्यो के भन्नु त फेरि,
यसो गर्छ क्या तर यसो
यता सुन्नु,
कसै बिरामी भएको भए पो त्यो
अहिले चाहिँ म
हाम्रो बुवा
गर्नु।
भन्दिनँ के, यता सुन,
आमाले म नजान्ने मान्छे, न आफ्नो भाषा आउने त्यति बेला बदीमा भैँसी चाहिँ यसो सुन्नु के भनेको रहेछ एउटा कुरा सुन्नु न।
नखराउन, यता सुन।
एउटा तपाईँले जस्तै मसिनले गाउँछ के अरे यसरी यसरी चाहिँ मन्तर्छ भन्थ्यो के, अनि त्यो अम्बकको मसिनीले यसरी मन्तर्छ भन्थ्यो।
मसिनीको
त्यति बेला मलाई भाषा पनि थिएन। अनि के भन्थ्यौँ, एउटा रुखमा बसेर हाम्रो बाबाले त्यो एउटा रुखको हाँगा उठाएर अर्को तल खुट्टा एउटा हाँगा उता गएको, रामजालो बक्सा खाइलो ए जस्तो त्यसो भने तर त्यो भनेको चाहिँ हाम्रै भनेको रहेछ नि त,
खुब रहेछ, त्यो त ठट्टा गरेको नि।
टुपीको पो हो त्यो लाइन त फेरि।
हो कि उहाँले पनि त्यही भन्दै थियो
भने होला रामजाले भक्स खाएर नपेर काम
कि भनेर
हो त्यो चाहिँ भनेन भनेन।
नपाऊ है, मैले पो भने होला।
भनेकै हो।
मासु खाएको पनि निकाल नि
निकाल्ने ठाउँमा ल हाम्रो ठाउँमा यहाँ लोकल भाले अघि बनाएर पस्किँदै हुनुहुन्छ।
ल। लोकल भले जेठी धमिनीले पनि खाँदैछु यी है।
खोइ सकियो त, रित्तो छ त ठाउँमा नि।
अनि खाइसकेको पनि त यी थुप्रो छ है।
ए हड्डी चाहिँ
ल है, खाइसकेको है सबैजनाले, न त सबैले दिदी बहिनीहरू दाजुभाइहरू माइतीहरूले सबैले हेर्नु है।
लास्टको यो बाँकी त
हामी खाँदै मजा छ हाम्रो गाउँमा त।
मजा
हामी तपाईँहरू सहरमा राम्रै गरी खानुहुन्छ, बेग्लै खान कि हामी त गाउँको खान कि
यो मान्छे मेरो फोन किन उठाउँदैन?
किन
हामीलाई मजै छ, रमाइलो
खोइ
पहिले उठाउँदैन?
गर्दै खाँदैछौँ है।
कसले? यो
हो
अनि यो छाला पहिला के हुन्छ अरे गणेश मामा? केही बाँकी रहन्छ अरे?
केही बाँकी रहन्थेन पहिले यार, दालमा हालेर खाँदा कम्ती मिठो हुन्थ्यो।
एकचोटि फोन गरौँ। ल कारण के हो भनेर खास मैले बुझ।
सुखै छ साँचो कुरो।